दर्शकवृन्द, फरक विषयवस्तु, फरक प्रसङ्ग र फरक व्यक्तिको साथमा आज पनि उपस्थित भइसकेका छौँ। हामी दैनिक नेपाली राजनीतिक वृत्तमा घटेका विभिन्न घटनाक्रमहरूमाथि चर्चा र परिचर्चा गर्ने गर्छौँ, संवाद गर्ने गर्छौँ, समीक्षा गर्दै गर्छौँ। विशेष गरी जनताका चासो गुनासो समेटेका विषयवस्तुहरूको उठान गर्ने गर्छौँ र तिनै विषयवस्तुमाथि सवाल जवाब गर्ने गर्छौँ। यति बेला राजनीतिक वृत्त तातेको छ, राजनीति सरगर्मी बढेको छ, दलहरू निर्वाचन केन्द्रित भएका छन्, नयाँ अनि पुराना दलहरू अब निर्वाचन केन्द्रित भएका छन्। आगामी फागुन 21 गते तोकिएको निर्वाचनको यो पौषको जाडोमा राजनीति सरगर्मी बढेको छ। अब के हुने हो मुलुकको राजनीति? नयाँहरू जित्ने हुन् कि फेरि पुरानाहरू नै फर्किने हुन्? यो भने निर्वाचनको मत परिणामसम्म कुर्नुपर्ने परिस्थितिका बीचमा यति बेला हामी छौँ। यो सँगै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र रवि लामिछाने र कुलमान बीचको एकताले राष्ट्रिय राजनीतिलाई नै तरङ्गित बनाएको छ। पुरानाहरू हायलकायल भएका छन्। अब पुरानाहरू सकिने त होइनन्, उनीहरूको अस्तित्व समाप्त हुने त होइन, उनीहरू बढारी नै भए। अबको युग भनेको बालेन, रवि र कुलमानहरूको हो अथवा नयाँहरूको, युवाहरूको। अब देश चलाउने भनेको युवाहरूले भन्ने र देशभरबाट आवाज उठिरहेको छ। के साँच्चीकै यो लहर अब निर्वाचनको मत परिणामबाट पुष्टि हुन्छ कि हुँदैन भन्ने कोणबाट पनि विश्लेषण गरिएको छ। यो सँगै राजसंस्था पुनर्स्थापनाको मुद्दा अब बालेन रविले नबोकिदिए पछाडि ओझेलमा पर्यो। धेरैको अपेक्षा थियो बालेन राजावादी हुन सक्छन् या रवि लामिछाने राजावादी हुन सक्छन्, राजा सजिलै फर्किहाल्छन् भन्ने अपेक्षा एकाएक च्युत भयो त्यो सपना। अब राजसंस्था पुनर्स्थापनाको मुद्दा लगभग लगभग किनारामा पुग्यो। यी लगायतका विषयहरू हामीसँग छन्। हामीसँग यिनै विषयवस्तुको पेरिफेरीमा रहेर, यिनै वस्तुको नेराघेरामा रहेर संवाद गर्नका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ स्वतन्त्र सामाजिक अभियन्ता एचपी खत्री। उहाँलाई बालेन शाहको नजिकको साथी भनेर पनि चिन्ने गरिन्छ। सर, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद तपाईँलाई।
अब विषयवस्तुको प्रारम्भ गरौँ।
हजुर,
तपाईँ बालेन शाहको नजिकैको साथी भनेर चिनिनुहुन्छ हैन? अब तपाईँको साथी र रवि लामिछाने र कुलमान बीचको यो एकताले जुन किसिमको चर्चा अहिले राजनीतिक वृत्तमा भइरहेको छ, चर्चाको केन्द्रमा यो गठबन्धन छ। यसअघि पनि थुप्रै गठबन्धन भए, एमाले काङ्ग्रेस मिले, काङ्ग्रेस एमाले मिले, काङ्ग्रेस माओवादीहरू पनि मिले, सबै मिले, कोही मिल्दा पनि यो मुलुकले निकास पाउन सकेन।
अवश्य यो तपाईँले सोधेको प्रश्नलाई मैले अलिकति बुझाउँछु। तपाईँले गठबन्धन भन्नुभयो, यो गठबन्धन भनेको चाहिँ कसरी भएको थियो विगतमा भन्दा राजनीतिक दलहरू, स्थापित दलहरूले जसले आफ्नो एउटा वाद विचार बोकिसकेका थिए, जसको लामो राजनीतिक इतिहास थियो र लामो धरातल पनि थियो, मात्र नेतृत्वको फाइदाको लागि, दुई चारजना नेताको फाइदाको लागि मात्र उनीहरू बारम्बार कसैले कसैको छोरी बोक्ने, कसैले कसैलाई जिताउनको लागि, कसैको साली जिताउन, सालो जिताउनको लागि उनीहरूले मिलेर फरक फरक चुनाव चिन्हमा भोट माग्ने अभियान थियो। त्यसलाई गठबन्धन भनेर चलाइराखेका थिए। काङ्ग्रेस माओवादी पनि गरेका हामीले देखेका छौँ र एमाले र माओवादीले त मिलेरै गएको भनेर पनि भनेका थियो। तर अहिले जुन छ मिलन छ, यो चाहिँ विचार मिल्नेहरूको हो, यो स्वतन्त्रहरूको हो। हेर्नुहोस्, स्वतन्त्र, म आफैले स्वतन्त्र नेतृत्ववाद लेखेको छु। यसमा एउटा के स्पष्ट छ भने जब नेताहरू हुर्किँदै जान्छन्, खराब व्यवस्था, पुरानो व्यवस्था खराब हुन्छ, पुराना नेताहरूले खराब तरिकाले रुल गर्न थाल्छन्, त्यति बेला विचारहरू नयाँ युवा नेताहरू हुर्किन्छन् र उनीहरू आफ्नो आफ्नो विचारधारा लिएर उभिएका हुन्छन् र जब सही समय आउँछ तब सबैजना एक भएर अघि बढ्छन् र त्यसरी मात्र पुरानो व्यवस्थालाई चाहिँ विद्रोह गर्न सकिन्छ, नत्र कुनै एउटा सानो सानो समूह जाँदा चाहिँ त्यो सम्भव हुन्न भनेर मैले आफैले स्पष्ट लेखेको हुनाले अहिलेको मिलन चाहिँ त्यही बुकभित्रको स्वतन्त्र नेतृत्ववादभित्रकै हो। र यसले अहिले जुन मिलन छ, रविजी, बालनजी, हर्कजी, अब त्यसपछि अरू पनि, म त हर्कजी पनि मिल्नुपर्छ भन्छु, कुलमानजी मिलिसक्नुभयो र हाम्रो गोपीजी पनि आउनुपर्छ। धेरै स्वतन्त्र नेताहरू जो जो हुनुहुन्छ उहाँहरू एक ठाउँमा आउनै पर्छ। के हुन्छ भन्दा एक्ला एक्लै बस्दाखेरि चाहिँ अस्तित्व कमजोर हुन्छ।
यो एकताले मुलुकलाई निकास दिन्छ त अब?
अवश्य हामी त्यो पुस्ता हौँ, हामीले अहिले जति पनि लडिराखेका छौँ कि हामी देशमै केही गर्न चाहन्छौँ भन्नेको पुस्ता हो यो। हेर्नुहोस्, यही देशमा केही गरौँ र अब आउने भावी पुस्ताले देश छोड्नु नपरोस् र यो देशमै बाँच्न, खुसीपूर्वक जनताले बाँच्न पाउनुपर्छ भन्ने मुद्दा बोकेर हिँडेको हामीले। हामीले चाहिँ कुनै शासक हटाउनको लागि, हामी देउवा केपी हटाएर बालेन रवि ल्याउनको लागि उभिएको होइन। हेर्नुहोस्, स्पष्ट छ हाम्रो एजेन्डा, बालेनजीकै पनि त्यही छ, रविजीकै पनि त्यही छ। उहाँहरूको अहिलेको मिलनले पनि स्पष्ट पारेको छ, त्यागहरू देखिएको छ। हेर्नुहोस्, पहिलाका नेताहरू के गर्थे, चुनाव अगाडि मिलेको जस्तो गर्थे, चुनावपछि फेरि टुटफुट गरेर नयाँ सत्ता समीकरणमा लागेको देखिन्थ्यो। तर अहिले स्पष्ट एजेन्डा को के बन्ने अहिलेदेखि नै जनतालाई खुला गरेर अघि बढेको देखिन्छ। यसमा नेताहरूको त्याग तपाईँले देख्न सक्नुहुन्छ। र
पुरानाहरूले गर्ने भागबण्डालाई तपाईँहरूले निरन्तरता दिनुभयो होइन?
भागबन्डा भन्ने कुरो चाहिँ कस्तो हुन्छ भने अहिलेसम्म जो जति नेतृत्वमा आएका छन्, हेर्नुहोस् होइन, तपाईँको जेनजी आन्दोलनपछि तपाईँ आफै निहालेर हेर्नुहोस्, बालेनलाई मोस्ट अफ the youth पिपुलले चाहिँ डिमान्ड गरेको हो, उहाँलाई डिमान्ड गरेको हो।
बच्चा पाउनु कहिले कहिले, भोटो सिउनु अहिले होइन, तपाईँहरूलाई अहिले हतार भएन। डिमान्ड ठिक छ।
यो तपाईँलाई नै थाहा छ, पुरै नेपाललाई थाहा छ। यति बेला बालेन आइदिए हुन्थ्यो भन्ने थियो, तर त्यो त बालेन आइदिएको भए के हुन्थ्यो भन्दा त्यो बालेनलाई चाहिँ गैरकानुनी बाटोबाट आए भनेर रवि जसरी नै सबै अपराधका घटनाक्रमहरू जति थिए गलत भए आन्दोलनमा भएका कुराहरू सबै बालेनको टाउकोमा हालेर जसरी रविलाई प्रतिशोध साधेर सिद्ध्याएको थियो, बालेनलाई त्यसै गरी सिद्ध्याउने अभियान चल्थ्यो।
अनि निर्वाचन फागुनमा हुनेछ, सुन्नुहोस् न।
तर बालेनको बुद्धिमत्तापूर्ण निर्णयले के भयो भन्दा नयाँ सरकार सुशीला कार्कीको सरकारले अभिभावकत्व लिँदा के भयो भन्दा अहिले कसैलाई त्यसको ठ्याक्कै दोष लगाउन पनि नमिल्ने अवस्था छ। र सुदनजीको यो मिलनमा सुदनजीको पनि ठुलो त्याग छ। हेर्नुहोस्, उहाँले आन्दोलनको सुरुवातदेखि नै यसको स्टेक होल्डर हो भनेर हिँड्नुभएको छ। र मतलब जब देश जलिरहेको थियो त्यति बेला भाग्ने लुक्नेहरू भन्दा त मैदानमा आएर हो हामीले नै आन्दोलन गरेको हो भन्नेहरू नै त महत्त्वपूर्ण योद्धा मानिन्छ।
के उहाँ जेनजी हो त्यसो भए?
सुदन भन्नुभयो तपाईँले, सुदनजी, अवश्य सुदनजी उमेर समूहले होइन, तर उमेर समूहले होइन भन्दैमा उहाँ यो आन्दोलनको स्टेक होल्डर होइन भन्न त मिल्दैन। जो व्यक्ति आन्दोलनमै हुनुहुन्छ
अनि भोलि प्रचण्ड आएर म स्टेक होल्डर हुँ भन्ने मान्दिने?
होइन, प्रचण्डजी त आन्दोलनमा सहभागी
केपी ओली पनि आउलान् या कोही अर्को एमालेको नेता आउला।
होइन, युवा जेनजी पुस्ताका साथीहरू उहाँहरू आन्दोलनमा सहभागी हुनुहुन्छ भने
जेनजी आन्दोलनलाई हाइज्याक गरेको आरोप त सुदन गुरुङमाथि छ नि त,
त्यो आरोप कसले लगायो भन्ने हुन्छ, घरमा लुकेर बसेकाले लगायो कि मैदानमा भएको?
जेनजीहरूले नै लगाइरहेका छन्।
जेनजी हेर्नुहोस् न, जेनजी त ज्ञानेन्द्र चाहिन्छ भन्ने पनि जेनजी छन्, हृदयेन्द्र भोलि यहीँ माइती घरमा आएर बोल्लान् म पनि जेनजी हो मलाई बनाऊ राजा भन्लान्। त्यो भन्दैमा जेनजी हो, सबै जेनजी हो। हेर्नुहोस्, यो आन्दोलनको स्टेक होल्डर म त के भन्छु भने काङ्ग्रेस, एमाले, माओवादी हरेक दलका पुराना दलका पनि जेनजी पुस्ता, नयाँ पुस्ताले चाहिँ नयाँ नेतृत्वहरू ल्याउनुपर्छ, युवाहरू आउनुपर्छ राजनीतिमा, त्यो पनि शुद्ध मनस्थितिका आउनुपर्छ, ताकि पुरानाबाट जुन स्कुलिङ छ, लुटेर खाने स्कुलिङ छ, त्यो स्कुलिङ भएका भन्दा फरक सोच भएका देश बनाउनका लागि हेर्नुहोस्, अबको युद्ध भनेको अबको आन्दोलन भनौँ, यो जुन परिवर्तन हुँदैछ यो चुनावलाई चाहिँ मैले आफैले हेर्दा पनि चुनावको रूपमा मात्र लिएको देखेको छैन। हेर्नुहोस्, यो एउटा महायुद्ध जस्तै हो नेपालको लागि, या कि देश लुट्ने भर्सेस देश बनाउन चाहनेको यो युद्ध जस्तै हुन्छ यो चुनाव। र लुट्नेहरूले पहिला लुटेको सम्पत्ति पनि प्रयोग गर्छन् यो चुनावमा, र देश बनाउन चाहनेले आफ्नो सम्पूर्ण शक्ति, हामीसँग त नयाँ पुस्ताको साथीहरूसँग त के छ भन्दा विचार छ, ज्ञान छ, र देश बनाउन चाहने बल छ, जोस छ, हिम्मत छ, त्यो बाहेक अरू त छैन। हो, यो दुई पुस्ताको यो लडाइँ हो हेर्नुहोस्। र यो लडाइँमा अवश्य पनि यो चुनावमा चाहिँ जनताको भूमिका चाहिँ महत्त्वपूर्ण हुन्छ। हेर्नुहोस्,
जनताले अबको निर्वाचन मार्फत हैन मुलुकको भाग्य र भविष्य कोर्ने एउटा अवसरमा, ऐतिहासिक अवसरको सदुपयोग गर्ने,
स्पष्ट त्यो जनता दुवैलाई, जनतालाई पनि हो र नेताहरूलाई पनि हो। हेर्नुहोस्, आउने चुनावमा मलाई जहाँसम्म लाग्छ अहिलेको मिलन बिन्दुले जुन एउटा यो राष्ट्रव्यापी रूपमा एउटा माहौल बनेको छ, देशका सम्पूर्ण नेपालीहरूले जुन आशा देखेका छन् हिजो भर्खर भएको मिलनले, यो आशालाई नेताहरूले पनि के गर्नुपर्छ भन्दा सदुपयोग गर्नुपर्छ। यदि म मतलब बालेनजी, रविजी आफ्नो मैले मन पराएको भन्दैमा मसँग छन्, हामी सहकार्य गरिराखेका छौँ भन्दैमा, मेरा साथीहरू हुन् भन्दैमा उहाँहरूलाई पनि मनपरी गर्न छुट छैन। उहाँहरूले बुझ्नुपर्छ कि गलत गर्यो भने के हुन्छ। 5 पटक प्रधानमन्त्री भएका शेरबहादुर देउवालाई आफ्नै घरबाट भाग्नु पर्यो नि, धन्न बचाएर निकाले। तर अब फेरि यो पुस्ताले त्यस्तो गल्ती गर्यो भने त यही पुस्ताले गरेको आन्दोलन छ, भोलिको पुस्ताले के गर्ला कल्पना गर्नुहोस्।
गलत गर्नेहरू सजायका भागीदार हुन्छन्। ल ठिक छ।
अवश्य पनि, अवश्य,
जस्तो तपाईँहरूलाई एउटा प्रश्न क्या हैन, संसदीय निर्वाचनमा हामी छौँ, संसदीय व्यवस्थामा संसदीय अङ्कगणितका हिसाबले सरकार बन्छ हैन, जसले बहुमत पुर्याउन सक्यो।
हजुर, हो,
अहिलेको परिस्थितिमा एकल बहुमत भोलि आउला आफ्नो ठाउँमा छ, ल्याउन सक्लान् रवि बालेनहरू हैन, त्यो राष्ट्रिय स्वतन्त्र पार्टी भनौँ न, अब रवि बालेन भन्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याउला, 2/3 बहुमत ल्याएर सरकार बनाउला, त्यो फरक पाटो भयो।
हजुर, राष्ट्रिय स्वतन्त्र पार्टी, हजुर,
यदि त्यो नभएको खण्डमा अहिलेको परिस्थितिमा हामीले लामो अभ्यास हेऱ्यौँ विगतमा हैन, एउटैको सरकार एउटै दलले बहुमत सहितको सरकार बनाउन नसकेको तितो यथार्थता हाम्रा बिचमा छ हैन।
यो 20 वर्ष, नियरली 20 वर्षमा, हजुर,
सुन्नुहोस् न, प्रश्न सुन्नुहोस्, यो लामो समय हेऱ्यौँ नि त हैन। अब पहिलो कुरा त सरकार कसको बन्ने हो, कति दल मिल्नुपर्ने फेरि सरकार बनाउनलाई हैन, त्यो पनि समस्या हाम्रा बिचमा छ।
हजुर,
तर यसो भइरहँदा तपाईँहरूले चाहिँ अहिले नै प्रधानमन्त्री घोषणा गरेर जानुको औचित्य के हो? तपाईँहरूले पहिला नै नतिजा निकाल्नु भयो।
हामीले पहिला नतिजा निकालेको भन्दा पनि अहिलेसम्मको समस्या यो देशमा संसद आफैमा समस्या थिएनन्, समस्या नै प्रधानमन्त्री थियो।
तपाईँहरूको बहुमत आइहाल्छ भन्ने ग्यारेन्टी के हो भन्नुहोस् त?
हेर्नुहोस्, बहुमत आइहाल्छ भन्ने ग्यारेन्टी त त्यो त जनताले मत हालेपछि हुन्छ, हामीले ग्यारेन्टी गर्ने बाँकी छ, अवश्य पनि बाँकी छ।
मत हाल्न बाँकी छ नि त, अनि अगाडि किन घोषणा गर्नुभयो त?
तर होइन, प्रधानमन्त्रीको घोषणा गर्नुको निर्णय कारण के हो भने तपाईँले के बुझ्नुपर्छ, जनता के चाहन्छन्।
अनि मानौ कि प्रत्यक्ष कार्यकारी थियो भने ल मानिन्थ्यो।
जनता यो त युवा पुस्ताको माग के हो भन्ने पनि हुन्छ। हेर्नुहोस्, माग के हो, कसले के चाहिरहेको छ, जनताले जे चाहेका छन् त्यो त दिन सक्नुपर्छ।
माग त उहाँलाई 23 गते आउनुहोस् भने होइन, 23 गते किन नआउनु भयो उहाँ?
डेलिभरी भनेको त 23 गते मैले तपाईँलाई अघि पनि भने, 23 गतेको जुन 23-24 गतेको आन्दोलन जुन थियो त्यसपछि बालेनजी किन आउनु भएन नभन्नुहोस्, उहाँले अहिलेको सरकारलाई समर्थन गर्नुभएको छ, यसमा त दुई मत छैन।
कहाँ लुकेर बस्नु भएको थियो उहाँ? किन आउनु भयो? राति सुतेर समर्थन गर्ने नि स्ट्याटस लेखेर।
पाइन्छ समर्थन त जसरी गरे नि पाइयो, सुतेर गरे नि, उठेर गरे नि, बसेर गरे पनि।
नेतामा हुनुपर्ने गुण त्यही हो सर।
यसको अर्थ यो होइन कि उहाँ नै आएर तत्कालै प्रधानमन्त्री बन्नुपर्छ भन्ने पनि हुँदैन, समयको पनि कुरा हुन्छ।
होइन, बन्नुपर्ने भन्ने थिएन, तर एउटा नेतृत्व गर्ने मान्छेको भविष्यको मुलुकको आशा भरोसा, युवा पुस्ताले आशाको किरणका रूपमा हेरेका बालेनको राजनीतिक गुण त्यही हो।
मैले तपाईँलाई भने यदि बालेनजी ओहो,
एउटा राजनीतिमा हुनुपर्ने गुण त्यही हो, यति मात्रै भनिदिनुहोस् न मलाई।
अब राजनीतिज्ञ हुनुपर्ने गुण भनेको चाहिँ पद पाउँदैमा फुत्तै गरेर हाम फाल्नुपर्छ भन्ने पनि होइन, म त त्यसको झन् विरोधी हो। हेर्नुहोस्, यदि बालेनजी त्यति बेला
आवश्यक पर्दा, आवश्यकता महसुस गर्दा जनताले फेस नगर्ने पनि नेता हुन्छ। अनि
जनताले फेस नगरेकै होइन नि, उहाँले भनिहाल्नुभयो जेनजीले लिएको निर्णयलाई एक्सेप्ट गर्छु भनेर भन्नुभएको छ।
उहाँले अस्ति पनि स्वीकार्नु भएको छ कि जेनजी आन्दोलनको म्यान्डेट मलाई प्रधानमन्त्री बनाउने थियो भनेर आफै भन्ने, अनि बोलाउँदा चाहिँ नआउने,
हो हो, अब समय आएपछि बनाउँदैछौँ त। यो चुनावले राजसभा मार्फत उहाँ नै त प्रधानमन्त्री बन्ने भन्ने कुरो त छ।
सङ्कटमा चाहिँ लुक्ने। स्वीकार्नुहोस् न, दुनियाँले देखाएको छ नि।
त्यस्तो लुक्ने भन्ने प्रसङ्ग चाहिँ आउँदैन। उहाँले तत्कालीन प्रधानमन्त्रीलाई समर्थन पनि नगरेको, उहाँ देशै छोडेर भागेको भए भिन्दै कुरा हुन्थ्यो। हो, उहाँ आफैले भन्नुभएको छ आन्दोलनमा सहमति छ मेरो, आन्दोलन हुनु अगाडि।
तर साइलेन्ट बस्नुभयो क्या उहाँ, एकदमै साइलेन्ट,
अब अहिले तपाईँको नत्र यति बेलासम्म त जेल हालिसक्थ्यो होला उनीहरू नेताहरूले मिलेर। तपाईँले देख्नुभएको छ पुराना दलका नेताहरूको चर्तीकला कस्तो छ भनेर हेर्नुहोस्। उनीहरू त कसरी पाइन्छ, बालेनको सङ्गठन छैन, बालेनको कैयौँ कुराहरू छ भने बिना गल्ती भन्दा पनि यही आन्दोलनलाई देखाएर अहिले पनि तपाईँ देख्नुहुन्छ जो मान्छे हिजोको दिनमा आर्मीको सहयोगमा हेलिकप्टर लिएर भागिरहेका थिए, हो, ती मान्छे अहिले के भन्दैछन् भन्दा त्यो चाहिँ आतङ्क हो, जेनजीले हा हु गरेको भनिरहन् भने।
बिना गल्ती कसरी जेल हाल्छन्, कसरी हाल्छन्?
अनि बालेनजीलाई सिद्ध्याउनको लागि उनीहरू त्यसैलाई नै मापदण्ड बनाउँथे र बालेनजी पदमा पुगेको भए के हुन्थ्यो भन्दा जे गर्नुपर्ने त्यो गर्न सक्छ।
तर उहाँको भूमिका शङ्कास्पद त देखियो नि, शङ्कास्पद त देखियो नि। उहाँ जसरी साइलेन्ट बस्नुभयो, सुरुमा सहयोग गर्नु के अरे समर्थन जनाउनु भयो, मेरो समर्थन छ भन्नुभयो, आन्दोलन रोक्नुहोस् पनि भन्नुभयो, त्योभन्दा पछाडि संसद विघटन गर पनि भन्नुभयो, होइन, प्रधानमन्त्री सुशीला कार्कीलाई बनाऊ पनि भन्नुभयो, हो भने हो नि।
हो, आन्दोलन रोक्नुहोस् पनि भन्नुभयो, हो हो भन्नुभयो, हो, भनी त हाल्यो। बालेनजीले भनेकै त पुग्दै गएको छ नि, होइन?
हो, जे जे भन्यो सुन्नुहोस् न, तर बालेनले जे भन्यो त्यही अनुसार घटनाक्रम अगाडि बढ्यो, तर उहाँ चाहिँ पर्दा पछाडि बस्नु भयो नि त।
मतलब जनताले चाहेको कुरा बुझ्ने नेता हो भन्ने बुझिन्छ। हजुर,
What is the reason भन्ने होला नि त, कारण के हो पर्दा पछाडि बसेर भूमिका खेल्नुको?
बालेनजी तत्कालै प्रधानमन्त्री बन्न आएको भए हेर्नुहोस् अप्सन थियो, ठिक छ तपाईँले भन्नु, अरू त उहाँ त छैन, होइन
होइन, उहाँ प्रधानमन्त्री बन्नु पर्थ्यो भन्ने होइन क्या, तर उहाँ पर्दा पछाडि बसेर किन भूमिका खेल्नुभयो? राति स्ट्याटस लेखे, जे भन्ने स्ट्याटसबाट त भन्ने। उहाँ सार्वजनिक पद धारण गरेका व्यक्ति होइन।
होइन, उहाँले सम्पर्क पनि गर्नुभयो होला, त्यो त
काठमाडौँ महानगरपालिका एउटा देशकै सबैभन्दा ठुलो महानगरको मेयर, सार्वजनिक पद धारण गरेको, सुन्नुहोस् न, ल ठिक छ, सार्वजनिक पद धारण गरेको व्यक्ति उहाँ कुनै व्यक्तिगत मान्छे त होइन।
हो। सबैभन्दा बढी क्षति पनि यहीँ भएको छ, त्यो पनि थप्नुहोस्। हजुर,
तपाईँले भए पो बरु म आउन सक्दिनँ, सार्वजनिक हुँदिनँ भन्न पायो, मैले पनि पायो, तर उहाँ त सार्वजनिक मान्छे होइन र।
हामीले एउटा कुरो तपाईँलाई यहीँबाट भने, बालेनजीलाई अब भावी प्रधानमन्त्री भनेर लगेको हुनाले तपाईँले यो सोध्दै हुनुहुन्छ कि हिजोको दिनमा उहाँ किन लुक्नुभयो भनेर सोध्दै हुनुहुन्छ। उहाँको त्यति बेलाको जुन पर्फर्मेन्स छ त्यसलाई म चाहिँ सराहना नै गर्छु। किन भन्दा उहाँ तत्कालै अब हेर्नुहोस् त, साधारणतया नेपालको अवस्थामा भन्ने हो भने यहीँ अहिले हल्ला भएको छ कि देउवाजीले कुटाइ खाएको चाहिँ घरमा, शेरबहादुर देउवाले चाहिँ घरमा नयाँ कोट दौरा सुरुवाल सिलाएर राखेका थिए आइरन लगाएर, अब मै हो अब केपीजीको राजीनामापछि मै प्रधानमन्त्री हुन्छु भनेर त्यो भएर कुटाइ खाएँ भन्नेको समेत हल्ला सुनिएको छ बजारमा। तर के हो भन्दा बालेनजी तत्कालै पदको लागि लालायित भएर दौडिएको भए चाहिँ उहाँको भूमिकामाथि र उहाँको पदप्रतिको लालायित हुने जुन स्वभाव हुन्छ त्यसप्रति चाहिँ शङ्का गर्न मिल्थ्यो।
ल ठिक छ, अवसरवादी नभनौँ होइन, तपाईँकै भाषामा भन्नुपर्दा उहाँ पदका लागि दौडिनु भएन, तर कातर त हुनु भयो नि, डराउनु त भएन, जिम्मा लिनुपर्छ भनेर डराउनु भयो क्या, कायर बन्नुभयो।
तर उहाँले हजुर हजुर त्यसलाई कातर पनि भन्दैन होइन, त्यो त्यस्तो अब उहाँलाई सोध्नुहोस् यो कुरो चाहिँ कातर बनेको हो कि होइन, तर मेरो नजरले हेर्दाखेरि चाहिँ देश जलेको देश ढलेको चाहिँ तत्कालीन प्रधानमन्त्रीले नै जिम्मा लिने हो खासमा।
यति कुरा स्वीकार्ने कि नस्वीकार्ने?
त्यति बेला त भर्खर केपीजीले
सङ्कटको बेला जनताका माझ नआउने पनि कसरी? अनि
जनताको माझ भन्नाले बालेनजी सडकमा आएको भए त मारिदिन्थ्यो होला हेर्नुहोस्। अहिले पनि अब म त के भन्छु भन्दा बालेनजी लगायतका साथीहरूको त सुरक्षा थ्रेट अझै छ हो, उनीहरूलाई अब कतिपय शक्तिहरू या लुटी खाएका शक्तिहरू जो छन् देशमा लुटेर खाने, उनीहरू त यिनीहरूलाई सिद्ध्याउने अभियानमा छन् कुनै हालतमा, र जे पनि प्रयोग गर्न सक्छन्, त्यो देखि पनि सकेको छ, विगतका घटनाक्रमले पनि देखिन्छ। त्यो भएर उनीहरूको सुरक्षा थ्रेटलाई नै ख्याल गर्नुपर्ने हुन्छ र त्यति बेला बालेनजीले जे जुन रोल खेल्नु भएको छ त्यसलाई सराहना नै गर्नुपर्छ। र यदि अहिले बालेन प्रधानमन्त्री हुन्थ्यो भने हेर्नुहोस्, अहिले यी दलहरूले आन्दोलन गरेर बालेनलाई त उस्तै परे यहाँ नयाँ नभएको फाँसीको कानुन बनाएर फाँसी गराइदिन्थे।
त्यसो भए तपाईँहरू भन्न सक्नुहुन्छ जेनजी आन्दोलन बालेनकै नेतृत्वमा भएको हो, बालेनकै निर्देशनमा भएको भन्न सक्नुहुन्छ?
बालेनजीको नेतृत्वमा भन्दिनँ म, हेर्नुहोस् होइन, he is stake holder, उहाँ पनि स्टेक होल्डर हो, उहाँ पनि स्टेक होल्डर हो, यसमा दुई मत छैन।
त्यसो भए अनि उहाँले त्यो भएको सबै जस चाहिँ उहाँलाई दिने, मैले तपाईँलाई भन्न खोजेको त्यो जे जे गर्नुभयो, जे जे भन्नुभयो त्यसको जस चाहिँ बालेनले लिने, अनि जेनजी आन्दोलनको जस के अरे अबजस नलिने भन्नुहुन्छ?
हजुर, अब्जस पनि लिनुपर्छ।
जस अबजस लिन
स्पष्ट हुनुहोस्, रासोपा अहिले वर्तमान रासोपा जुन छ, वर्तमान सरकार जो छ, र अहिले जेनजी आन्दोलनपछि जति पनि व्यक्तिहरू छन् नेतृत्वमा दौडिरहेका हो, देश बन्नुपर्छ भनेर हिँड्नेहरू, त्यति मात्र होइन सडकमा निस्किएका केही नभए त्यो दिनमा नेपालमा 10 लाख मान्छे सडकमा आएका छन्।
त्यसो भए राजसभा स्टेक होल्डर हो।
हेर्नुहोस्, ती 10 लाख हरेक व्यक्ति जेनजी आन्दोलनको चाहिँ हिस्सेदार हो। तपाईँ आफै पनि सडकमा हुनुहुन्छ, तपाईँ आफै पनि त्यसको हिस्सेदार हो। अर्थात् ती दशौं लाख मानिसहरू नै जेनजीको स्टेक होल्डर हो। यो जनआन्दोलन हो, यो त तपाईँको ठुलो विद्रोह हो। यो विद्रोहको हरेक व्यक्ति हिस्सेदार हो कि बालेन मात्र यसको सबै कुरो पाउनुपर्छ भन्ने होइन, बालेनले मात्र लिनुपर्छ, रासोपाले मात्र लिनुपर्छ भन्ने छैन, हरेक व्यक्ति हो। यदि त्यो दिनमा काङ्ग्रेस एमालेकै नयाँ युवा पुस्ता जेनजी पुस्ता आन्दोलनमा आएन भने उनीहरू पनि त्यो आन्दोलनको हिस्सा हो नि। त्यो भएर यो परिवर्तनको विद्रोह थियो। यो विद्रोह केपीको विरुद्धमा मात्र थिएन कि पुराना दलहरूले जसरी लुटेर पालै पालो सरकार चलाउने, तीन चारजनामा म्युजिकल चेयर खेले जसरी प्रधानमन्त्री पालै पालो खाने र पुराना नेताहरूले यस्तो खत्तम सिस्टम बनाइदिएका छन्। हेर्नुहोस्, केही गर्छु भने पनि तपाईँ हाम्रो युवा पुस्ताले केही गर्छु भने पनि अहिलेको जेनेरेसन स्मार्ट हो, क्विक सर्भिस खोज्छ, फास्ट सर्भिस खोज्छ भनेको कुनै पनि रिजल्ट यदि छिटो चाहिन्छ भन्ने हुन्छ। र तपाईँ सरकारी कुनै पनि काम गर्न जानुहोस्, फनफनी घुमाएर तपाईँलाई थकाइदिन्छन्, केही काम गर्नै नदिने त्यस्तो सिस्टम बनाइराखेको बेलामा यो आन्दोलन भएको भनेको परिवर्तनका लागि थियो र यो परिवर्तन चाहने हरेक व्यक्ति यो आन्दोलनको हिस्सेदार हो र बालेन होइन भनेर भन्न त मिलेन नि त्यो भइसकेपछि। र उहाँले त आन्दोलन सुरु हुनुभन्दा अघिल्लै दिनदेखि म यो आन्दोलनलाई समर्थन छ, उमेर समूहको कारणले अघिल्लो दिन आइन भन्नुभएको छ। अब भोलिपल्टको कुरा रह्यो, भोलिपल्ट आन्दोलनमा बालेन आएको भए बालेनलाई पहिले मार्थ्यो होला सायद हो। त्यो भइसकेपछि उहाँले जे गर्नुपर्ने उहाँले आफ्नो रोल खेल्नुभएको छ र बालेनलाई देशले आशा गरेको छ। सबैभन्दा महत्त्वपूर्ण कुरा के हुन्छ भने यदि कुनै मान्छेलाई देशले र जनताले आशा गरेका छन् भने उसलाई टाढा राखेर उसलाई गाली गरेर भन्दा नजिकै राखेर चाहिँ राम्रो काम गराउन सक्नुपर्छ भन्ने मैले बुझेको छु। त्यो भएर उहाँहरूलाई अहिले गाली गर्न थाल्यो भने कसलाई आशा देखिन्छ? फेरि शेरबहादुर केपी प्रचण्डमा आशा देख्ने। अब हामीले उहाँहरूले हाम्रो लागि देश बनाइदिनुहुन्न भन्ने त थाहा भइसक्यो। हामीले 25 वर्ष त 20 वर्ष त हेऱ्यौँ नि, उहाँहरूले नै बनाउँछ हुन्छ कि भनेर।
जस्तो तपाईँकै बालेनकै कुरा गर्दा बालेनमाथि पश्चिमाहरूको डिजाइनमा देश जलाउन भूमिका खेल्यो भनेर उहाँमाथि आरोप लाग्छ, मुद्दा पनि दर्ता गर्न खोजियो, अनुराग होस् कि जोसुकैले गरोस् क्या मुद्दा दर्ता होइन, तर जसले गरे पनि मुद्दा त दर्ता हुनुपर्छ नि होइन।
हजुर हजुर,
तपाईँले चाह्यो भने ममाथि अन्याय भयो या सामूहिक होस् त्यो व्यक्तिगत होस् होइन, जस्तो सुकै होस्, ममाथि अन्याय भयो, फलानु व्यक्तिले गलत काम गर्यो होइन, ऊमाथि छानबिन हुनुपर्छ भन्दा चाहिँ मुद्दा दर्ता गर्न समेत पाइएन होइन, दिएन त्यो बेला उहाँहरूलाई, अनुराग टोलीलाई, युवा सङ्घको टोलीलाई त्यो बेला होइन।
त्यस्तो
मानौँ उहाँहरूमाथि प्रश्न त उठ्यो नि त होइन, देश जलाएको प्रश्न पश्चिमाहरूको डिजाइनमा अथवा विदेशीको डिजाइनमा चाहिँ देश जलाएको आरोप बालेनमाथि लाग्यो, त्यसको जवाब दिनुपर्छ कि पर्दैन उहाँले?
अब यो कस्तो हुन्छ भने कागले कान लग्यो भन्दैमा कागको पछि कुद्नुपर्छ भन्ने हेर्नुहोस् अरू हुनुपर्छ।
ए अनि अरूमाथि आरोप लाग्दा चाहिँ छानबिन हुनुपर्ने।
बालेनजीमाथि कुनै पनि सप्रमाण हेर्नुहोस्, यो देश कस्तो भइसक्यो तपाईँलाई थाहा छ होला कि कुनै पनि मान्छेले अलिकति प्रगति गर्यो, कुनै पनि मान्छे अलिकति राम्रो भयो भने त्यो मान्छेलाई चाहिँ विदेशी दलाल भनिदिने बास, सजिलो के। विदेशी दलाल बालेन होला कि मेची महाकाली सन्धि गर्ने होला, महाकाली सन्धि गर्ने होला भन्नुहोस् त।
अनि गलत पुष्टि गर्नु पर्यो नि त बालेनले, प्रश्न उठेपछि जवाब दिनु पर्दैन हो।
त्यो उहाँको कुरा हो, त्यो बालेनजीले दिने कुरा हो।
तपाईँको स्टेजमा कुनै दिन आउनुहुन्छ उहाँ अवश्य पनि, उहाँलाई त्यति बेला सोध्नुहोस् उहाँ तपाईँ विदेशीको दलाल हो कि होइन, तपाईँले कति खानुभएको छ। जबकि यो मलाई नै थाहा छैन भने त मैले उहाँको यो विषयमा त बोल्नु नै आवश्यकै ठान्दिनँ खासमा। तर मैले जति बुझेको छु कि यो देशमा राम्रो हुने साथै प्रगति हुने साथै विदेशी दलाल भइहाल्ने भयो यो देशमा अब।
अनि जो मान्छे सार्वजनिक, सुन्नुहोस् न, जो मान्छे सार्वजनिक पद धारण गरेको छ हैन, जो मान्छे माथि प्रश्नै प्रश्नहरू छन्, जसले जवाब भन्ने कुरा दिँदै दिँदैन, जनताका बीचमा आउँदै आउँदैनन् हैन, सार्वजनिक रूपमा उठेका प्रश्नहरूको कुनै स्पष्टीकरण दिँदैन, अनि त्यो मान्छे नेता मानिदिनुपर्ने, त्यो मान्छेले देश बनाउँछ भनेर पत्याइदिनु पर्ने ठाउँमा तपाईँहरू कसरी पुग्नुभयो भने मात्रै क्या?
हजुर, यो हो ठिक छ।
तपाईँको त साथी रे नि त फेरि।
बालेनजीको विषयमा तपाईँले सोधिरहँदा म के भन्छु भने एउटा सानो कथाले तपाईँलाई म बुझाइदिन्छु। हेर्नुहोस्, जङ्गलमा के भएछ भने गधालाई चाहिँ सिंह हिँडिरहँदा गधाले आएर च्यालेन्ज गरेछ कि त मसँग लड्न सक्छस् भनेर। सिंहले सक्दिनँ भनेर हिँडेछ। अनि अलि पर गइसकेपछि स्यालले सोधेछ किन त गधासँग हारिस् त, त डराएको होस् भनेछ। हो भन्दैछ कि स्याल भनेको त छट्टु उसले उचालेर फेरि गधासँग लड्न लग्थ्यो उसले। अनि अलिक पर गएपछि हात्तीले फेरि सोध्यो, ए सिंह किन तिमीले चाहिँ गधासँग लड्दिनँ भनेछ, तिमी साँच्चै डराएको हो? फेरि उसले सोद्धा डराएको भन्यो भनेपछि के भनेछ भने हात्ती चाहिँ बुद्धिमानी हुन्छ नि त होइन। अनि त्यति बेला भनेछ म गधासँग लड्न सक्दिनँ भनेर नलडेको होइन, म गधासँग लडेँ भने मैले जित्दा पनि जम्मा गधालाई जित्ने हो, गधालाई हराउने हो। तर उसले कारणवश मलाई हरायो भने त म त इतिहासभरि गधाले हराएको भन्ने हुन्छ भन्यो। अनि सँगै सोध्यो उसले फेरि स्याललाई चाहिँ तैँले किन भनिनस् त, स्यालले त सोधेको थियो, तैँले किन हो डराएको भनिस् त भन्दा स्यालले त उचालेर फेरि बिगार्न लान्थ्यो। त्यो भएर बालेनजीले जवाफ नदिएको कुरामा चाहिँ के बुझ्नुहोस् भने सबै कुरोमा जे जे उठ्यो सबै कुरोमा जुन कुरो आफूसँग सम्बन्धित छ त्यसमा दिने हो। तपाईँ आफै कल्पना गर्नुहोस्, यो देश बालेन मेयर भएर 3 वर्ष चलाउँदाखेरि यो देशको शासन सत्ता त यिनै पुराना दलका नेताहरूमा थियो नि होइन, उनीहरूकै गुन्डाहरू, उनीहरूले पालेका गुन्डाहरूले नै बालेनलाई मुद्दा हाल्छु भने हो नि, त्यसमा त दुई मत छैन। भने बालेनको खातामा $1 मात्र पनि विदेशी पैसा गैरकानुनी रूपमा आएको हुन्थ्यो भनेदेखि यिनीहरूले छोड्थ्यो होला जस्तो लाग्छ तपाईँलाई? कल्पना गर्नुहोस् त, यिनीहरूसँग त सबै राज्य संयन्त्र थियो नि। जबकि रवि लामिछानेलाई राजनीतिमा लाग्नुभन्दा पहिलाको केस निकालेर यिनीहरूले बाँच्न समेत गाह्रो बनाइराखेका छन् भने बालेनलाई छोड्थ्यो होला नि, कल्पना गर्नुहोस् त। त्यो भएर बालेनलाई जुन दलालका आरोप लगाउने, विदेशी डलर खायो भन्ने आरोप लगाउने, त्यो यदि उहाँको छ भने मलाई थाहा छैन, तर हुन्थ्यो भनेदेखि यिनीहरूले छोड्थे भन्ने मलाई चाहिँ विश्वास लाग्दैन।
अब एउटा प्रश्न, जस्तो तपाईँहरूले सुशासन सुशासन भन्नुहुन्छ, जेनजी आन्दोलन पनि त्यसैका विरुद्धमा भएको हो होइन,
हजुर, अवश्य हो, त्यसका लागि, सुशासनका लागि।
सुशासनकै लागि भएको। तर एउटा प्रश्न नि तपाईँहरूलाई, रवि लामिछाने तपाईँहरूको सभापति होइन, अब
हजुर, तपाईँको म प्रवेश गरिसकेको छैन, अब तपाईँले भन्नुभयो त्यसलाई मैले माने, ठिक छ, भन्नुहोस्।
रासोपाको सभापति, तपाईँहरूको आशा त छ नि त होइन, त्यहाँ भरोसा, तपाईँ प्रवेश नगर्नु होला आफ्नो ठाउँमा छ।
रासोपाको सभापति। हजुर, अवश्य सबै स्वतन्त्रहरूको माहौल त अहिले रासोपामा गएको हुनाले अवश्य पनि।
हो हो। अनि त्यो रासोपाका सभापति रवि लामिछाने जो तीनवटा मुद्दा, सम्पत्ति शुद्धिकरण, सहकारी ठगी र सङ्गठित अपराध, 6वटा जिल्ला अदालतमा सर्वोच्च अदालतले उहाँलाई कारागार चलान गर्यो हैन।
हजुर हजुर
त्यस पछाडि अस्ति मात्रै उच्च अदालत बुटोलले उहाँलाई 2 करोड 74 लाख धरोटीमा रिहा गर्यो।
हजुर,
उहाँ निर्दोष त साबित भइसक्नु भएको छैन हैन।
छैन छैन,
उहाँमाथि प्रश्न त छँदैछ, अनुसन्धानकै घेरामा हुनुहुन्छ हैन।
हो,
उहाँलाई त्यत्तिकै पनि छोड्या होइन, 2 करोड 74 लाख उहाँले धरोटी बुझाउनु भएको छ।
धरोहर तिर्नु भएको छ अवश्य।
यति मात्रै हो र उहाँले मेरो भागमा परेको म तिर्छु भनेर दिएको निवेदनका आधारमा उहाँ रिहा हुनुभएको छ हैन।
हजुर
एउटा भ्रष्टाचार मुद्दामा अनुसन्धानको दायरामा रहेको सर्वोच्च अदालतले कारागार चलान गरेको व्यक्तिलाई काँधमा बोकेर पनि कस्तो खालको सुशासनको यात्रामा तपाईँहरू हुनुहुन्छ?
हजुर। अब रविजीको केसमा म तपाईँलाई मैले बुझेको भन्छु, म वकिल त होइन, तर मैले जति पनि देखेँ रवि लामिछानेको जति पनि केस छ, सहकारी ठगीको केस छ, त्यहाँ स्पष्ट एउटा के छ भन्दा रवि लामिछानेले सहकारी नै ठगेको हो भन्ने चाहिँ काहीँ पनि प्रमाण छैन। किन? सहकारीमा सदस्य नभइकन ऋण लिन मिल्दैन। मैले पनि कतै ऋण लिएको होला, मलाई पनि थाहा छ त्यो त। र उहाँले सदस्य नभई भएर ऋण ल्याएको छैन, तर उहाँलाई कहाँ हालिएको भन्दा ग्यालेक्सी 4Kमा हो। हेर्नुहोस्, हो नि, यदि ग्यालेक्सी 4K टेलिभिजनको मालिकले आएर रवि लामिछानेले ग्यालेक्सी 4K लुट्यो भनेको भए त्यसलाई हामीले लुटेको मान्न सक्थ्यौँ।
मान्थ्यौँ।
ग्यालेक्सी फोके टेलिभिजन रवि लामिछानेले ठगे है भनेर जीबी राईले आएर मुद्दा हालेको भए यो एक्सेप्टेड हो। तर मानौ तपाईँको मालिकले भोलिको दिनमा कतै केही गडबड गर्नुभएछ अनि तपाईँलाई चाहिँ यहाँ आएर लगेर समातेर यति तिर भनिदियो भने के गर्ने? त्यो ठ्याक्कै यही केस हो कि। अब अहिले तपाईँ हामी पो त्यति लेभलको प्रसिद्ध छैनौँ राजनीतिक, गगनजीले भने हो नि त होइन, संसदमै, संसद भनेको के हो भन्नुहोस् त? सम्पूर्ण जनताको आवाज बोल्ने ठाउँ हो नि।
सार्वभौम संसद
संसदमा बोलेर मसँग प्रमाण भन्दै कागज हल्लाउनु भएको होइन गगन थापाले, खोइ त प्रमाण, प्रमाण त रहेनछ।
कानुन बनाउने।
उहाँले त मसँग प्रमाण छ भन्दै कागजै हल्लाउनु भएको थियो नि त।
अनि त्यो सर्वोच्च अदालतले चाहिँ के गरेर कारागार पठायो भन्ने लाग्छ तपाईँलाई?
हो, सबैभन्दा ठुलो समस्या यहाँभित्रको न्यायालय, यसमा के स्पष्ट हुनुहोस् भने न्यायालय मान्ने नमान्ने भनेर मैले भनेर सबै मैले भनेको हुनुपर्छ भन्ने होइन, तर प्रश्न चिन्ह चाहिँ के छ भन्दा यो देशका हरेक निकायहरूमाथि छ, हरेक निकायमा छ।
तपाईँहरू यो देशको न्यायालय मान्ने कि नमान्ने भन्नुहोस् त? होइन, उहाँमाथि राज्यका तर्फबाट अलि बढी धरपकड भएको छ, यसमा दुई मत छैन होइन।
हजुर,
समान प्रकृतिका अरूलाई उन्मुक्ति दियो, समान सहकारी ठगीमै मुछिएका अरूलाई चाहिँ अलिक कम गरियो, समग्रमा उनीहरूलाई उन्मुक्ति दिने काम भयो। तर रवि लामिछानेलाई मात्रै एकोहोरो खेद्ने, समग्रमा उनलाई धरपकड गर्ने, सबै जिल्लामा घुमाउने काम भयो, त्यसमा दुई मत छैन।
होइन, रवि लामिछानेलाई त यो देशमा खासमा भन्ने हो भने मान्छे अपराध गरेको छ, देशले अपराधै गरेको छ कि ऊ व्यक्तिमाथि, रवि लामिछाने व्यक्तिमाथि अपराधै गरेको छ, अपराधी जस्तो होइन, उनीमाथि अपराध भएको छ हो, त्यो त हामीले बुझ्नुपर्छ।
ल ठिक छ, एउटा अपराधीलाई जस्तो गरियो, सुन्नुहोस् न, राज्यले गर्यो भनौँ न होइन, राज्यले गर्यो, ल ठिक छ, त्यो चाहिँ प्रतिशोध छ, त्यसमा दुई मत छैन।
हजुर
तर अदालती प्रक्रियामा त कम्तीमा निकास के अरे निर्णय आउन बाँकी छ होइन, अदालतको फैसला आउन बाँकी छ, अहिले नै निर्दोष दोषी अदालतले भन्ने पाटो भयो होइन।
हजुर,
तर अनुसन्धानको घेराभित्र रहेका अरू चाहिँ बेठिक, रवि कसरी ठिक हुन्छ भने क्या?
होइन, अरू बेठिक रवि ठिक भन्ने कुरो होइन यहाँनिर।
तपाईँहरूले बालकृष्ण खाँडहरूलाई भ्रष्ट भन्नुहुन्न?
होइन, बालकृष्ण खाँडको ठगी सुन्नुहोस् है, बालकृष्ण खाँडको ठगी, भुटानी शरणार्थीको ठगी र रविजीको ठगी ठ्याक्कै मिल्छ जस्तो लाग्छ तपाईँ।
तपाईँले टोपबहादुर रायमाझीहरूलाई
रविजीलाई लगाइएको जुन आरोप छ त्यसमा उहाँले तिर्नु पनि भयो।
मिल्दैन, तर ठिक छ।
हेर्नुहोस्, अब उहाँले किन तिर्नुभयो भन्दा उहाँलाई चाहिँ के भयो भन्दा अति नै पेले, अति नै गरे, त्यो भएर म बाहिरै बसेर गर्छु भनेर उहाँ गर्नुभएको हो।
त्यो त मैले भनिसकेँ नि, त्यो त मैले भनिसकेँ, अलि बढी राज्यले गर्यो, राज्यका तर्फबाट अन्याय भयो रविमाथि, तर उहाँमाथि लागेको आरोप जुन छ त्यो त अदालतले डिसिजन गर्ने कुरा हो नि त।
हजुर, हो, त्यो त अदालतले गर्छ त, गर्दैछ त, गर्दैछ त।
अनि तपाईँहरू जसले जो अदालतमा मुद्दा चलिराखेका विचाराधीन भएको मान्छे, अनुसन्धानको घेराभित्र रहेको मान्छेलाई काँधमा बोकेर अनि सुशासनमा पुगिन्छ, समृद्धि आउँछ त्यसरी?
हजुर हजुर, होइन, अनुसन्धानको हेर्नुहोस्, यो देशमा अनुसन्धानभित्र नभएका त कोही पनि छैनन्। फरक यति हो, शक्तिमा रहेका नेताहरूले, मैले हेर्नुहोस् म भन्छु, यो देशमा दुइटै कानुन बनाइदियो भने भइसकेको छ। एउटा शक्तिमा रहेका नेताहरूको लागि छुट्टै बनाइदिउँ, एउटा जनताका तपाईँ हाम्रो लागि बनाइदिउँ, हो त्यति गरौँ।
एउटा सर्वसाधारणका लागि, कमजोर र बलियाका लागि
त्यो गऱ्यो भनेदेखि तपाईँ हामी जे जे भन्छन् मानिदिउँ, त्यस्तो बनाइसकिएको छ नि देश, होइन भन्नुहोस् त तपाईँ आफै।
हो।
हो, देशबाट बाहिर निस्किँदा नेपाली हो भन्दाखेरि गर्व लाग्ने ठाउँ कम भइसक्यो। पासपोर्टको अवस्था त्यस्तो छ, देशको आर्थिक अवस्था यस्तो छ कि कुनै पनि व्यक्ति यहाँ काम गरेर बाँच्न सक्दैन, यहाँका मजदुरको कसैले आवाजै उठाउँदैन, गरिबको कसैले आवाजै उठाउँदैन, किसानको कसैले आवाजै उठाउँदैन, हो श्रमिक वर्गको कसैले यहाँ 8 घन्टा काम गरेर जीविकोपार्जन गर्न सक्ने कोही पनि मान्छे छैन भनेको।
तर तपाईँलाई एउटा प्रश्न क्या, रवि लामिछानेले नि
अब यस्तो अवस्थामा रवि लामिछानेमाथि बारम्बार किन प्रहार भयो भन्दा रवि लामिछानेबाट भएको गल्ती चाहिँ नेपाल फर्किनु हो। रवि लामिछानेले सहकारी ठगेको कहिले भने भन्नुहोस् त? राजनीतिमा आएपछि हो? होइन नि, पहिलाको भनेको छ नि।
पहिलाको
किन पहिला यो सरकार थिएन? पहिला पनि त उनीहरू नै थिए सत्तामा, त्यति बेला के हेरेर बसेका थिए? यो क्वेसन चिन्ह हो कि होइन? यो अवश्य पनि क्वेसन चिन्ह हो नि।
जब उनी पार्टी खोलेर
सहकारी ठगी त्यहाँमाथि रवि लामिछाने आएपछि मात्र सहकारी ठगी भएको होइन रहेछ, उन त्योभन्दा धेरै पहिलादेखि उन थालेका रहेछन् ठगी त, होइन? यहीँ गुरुङको, हाम्रो गुरुङको इन्जिनियरको पनि छ लगायत कुराहरू हेर्ने हो भने तपाईँ हामीले के बुझ्नुपर्छ भन्दा रवि लामिछानेमाथि चाहिँ के गर्ने, बारम्बार सबै मिलेर त्यसो भए रविलाई मारिदिउँ, त्यो गऱ्यो भने हुन्छ, देश बन्छ, राम्रो हुन्छ त्यो
होइन, हामीले यसो भनेको होइन, तपाईँलाई त्यस्तो भनेको होइन क्या, तर प्रश्न उठेको मान्छे यस्तो भ्रष्टाचार काण्डमा मुछिएको हो नि त अहिलेसम्म, अहिलेका लागि त होइन, पुष्टि निर्दोष साबित नभएसम्म हो कि होइन भन्नुहोस् त?
अवश्य हो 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 हो।
आरोपित त हो नि, भ्रष्टाचार आरोपित हो, आरोपित त हो नि, हो।
सहकारी ठगीमा आरोप, भ्रष्टाचार भन्दा नि ठगीमा, हजुर हो।
आरोपित भइसके पछाडि तपाईँहरूले यतापट्टि माधव नेपालको कुरा गरौँ, उहाँ पनि धरौटीमा बुझाएर आउनु भएको छ।
भोलिको दिनमा तपाईँलाई म यहीँबाट भन्छु, भोलिको दिनमा अदालतले रवि लामिछानेले सब अदालतले नि त प्रमाण त हेर्ला, हेर्नुहोस् सबैभन्दा ठुलो प्रमाणहरू खोज्ने त कानुनले हो।
कुनै पनि सहकारीबाट रवि लामिछानेले ठगेको हो भनेर प्रमाणसहित ल्याएछ भने हामी नै गलत त्याएर अदालतले भनेको सजाय लिन पठाउँछौँ नि उहाँलाई।
अब प्रमाण त अदालतले जुटाउने होला क्या, तपाईँ हामीले होइन नि त, कुनै नेताले दिने होइन नि त अब।
हो, त्यो त अदालतले गर्ने हो नि, त्यो त अदालतले गर्ने होला नि त। त्यो गर्ने त गर्न छोडिदिउँ, रविलाई अपराधी करार गरेको ख भन्ने होइन। रवि लामिछाने त के कुनै पनि माइकालाल कानुनभन्दा बाहिर हुनु हुँदैन यो देशको देश।
तर एउटा कुरा नि, हिजो रवि लामिछाने सरकारमा हुँदा, गृहमन्त्री हुँदा कैलाश सिरोहिया पक्राउ गरियो होइन, बेचन झाहरू पक्राउ परे, सम्भवतः बेचन झाको गिरफ्तारीपछि नै सरकार ढालियो भनियो। रवि लामिछाने गृहमन्त्री हुँदा पक्राउ परेकालाई चाहिँ प्रतिशोध नहुने होइन, त्यो चाहिँ अदालतले गरेको हुने, हामीले हो र सरकारले हो र अदालतले हो मुद्दा चलाउने भन्ने तपाईँहरू। अनि अहिले रमेश लेखकका गृहमन्त्री पालामा हुँदा, रमेश लेखकको पालामा हुँदा चाहिँ अनि सरकारले पठाइदियो भन्ने पनि हुन्छ।
अब त्यस्तो हामीले त त्यस्तो कहिले नै भन्नु होइन। रमेश लेखकको पालामा हुँदा त के के भयो देखिहाल्नु भयो नि। जेनजी आन्दोलन यस्तो हुन्छ भन्ने थियो होइन होइन होइन, त्यस्तो मिलेन भन्दा नि रविजीको पालामा पक्राउ गरेका भन्दैमा हामीले कानुन विपरीत पक्राउ गरेको भनेर त कसैलाई नि प्रतिशोध साधे भन्न मिल्छ।
देख्यौँ त ठिक छ, तर तपाईँहरूको भाषा मिलेन क्या, हामीले त देख्यौँ कि।
कानुन अनुसार पक्राउ, जस्तो कैलाश सिरोहियाको नागरिकताको केस हो।
ए अनि के रवि लामिछानेको चाहिँ कानुन विपरीत भयो?
अब रवि लामिछानेलाई गृहमन्त्री हुँदै गर्दाखेरि संसदबाट हटाएर उहाँलाई फेरि नागरिकता लिन लगाउँदा त हामी केही पनि बोलेनौँ नि, केही पनि बोलेनौँ। अहिले पनि रवि लामिछानेको पासपोर्ट केस चाहिँ पेन्डिङमा छ।
तपाईँहरूले आँखामा पट्टी बान्नु भएको छ होइन?
छैन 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 छैन, त्यस्तो होइन।
तपाईँहरूले कसरी भन्नुहोस् न, म भनिदिउँ, तपाईँलाई सम्झाइदिउँ।
हेर्नुहोस् त्यस्तो, हजुर भन्नुहोस्।
अदालतले नागरिकता दुईटा भन्या हो, प्रमाणित गरे हो नि, संसद पद पनि गुम्यो, गृहमन्त्री पद पनि गुम्यो हो।
हो हो गुम्यो, हजुर
त्यसो भयो भने एउटा अमेरिकी नागरिकलाई होइन त्यो बदर गरे फेरि सर्वोच्च अदालतले हो है, अदालतले गरेको कुरालाई भन्दैछु होइन, जो नागरिक नेपाली नै थिएन भनेर पछि अदालतले भन्छ, तर त्यही नागरिकलाई अगाडि दल दर्ता गर्न दिन्छ।
हजुर हजुर,
उहाँले त अदालतलाई पनि छल्नु भयो क्या, यो देशको न्यायालयलाई,
त्यो हो, त्यो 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 केसमा त रविजीलाई कानुनले के सजाय दिने दिँदा हुन्छ के?
प्रशासनलाई पनि ठग्नु भयो नि रवि लामिछानेले।
हेर्नुहोस् हेर्नुहोस्, यो म स्पष्ट छु, तपाईँले मलाई पट्टी लाउनु भन्नुभयो त्यो होइन, म त्यसभित्र पर्दिनँ, तपाईँ स्पष्ट हुनुहोला यो विषयमा। त्यो विषयमा अदालतले रवि लामिछानेलाई के के सजाय दिनुपर्ने दिँदा हुन्छ। हिजो पनि दिँदा हुन्छ भनेको हामीले आज पनि दिँदा हुन्छ भन्छौँ।
ल ओके, अन्तमा अब एउटा प्रश्न, तपाईँहरूले समानुपातिक सांसदको यसो सूची हेऱ्यौँ क्या मैले अघि, यसो बिहानतिर अब सार्वजनिक भइसकेपछि सबै दलको हेरियो, अब उसो त कुनै दलले पनि सबै कुरालाई त ख्याल गरेको देखिँदैन होइन, जसले पनि हो केही पनि छैन।
हजुर अवश्य हो। कतिपय धेरै कुरा भूगोलदेखि लिएर क्षेत्रहरू होइन, हो
तपाईँहरूकोमा त त्यो संसदमा हुन्छ नि त्यो नाच्ने गाउने बनाउन लाग्यो हो कि अबको संसद होइन?
हजुर। तपाईँहरूको भनेर तपाईँले बारम्बार मलाई रासोपाभित्रै पठाइदिइसक्नुभयो, म प्रवेश गरेको छैन, म जानी नजानी भोलि मेरो कुरा हो होइन। तर एउटा के हो भन्दा अहिलेको वैकल्पिक धारमा रासोपा उभिएको हुनाले रासोपाका राम्रा नेताहरूलाई नैतिक समर्थन हुन्छ। हेर्नुहोस्, हिजोका दिनमा पनि राम्रा नेताहरूलाई जहाँ पनि नैतिक समर्थन गरेको मान्छे हो हामी। त्यो भएर मैले के भन्दैछु भन्दा रासोपाको होस् या कुनै पनि दलको होस्, समानुपातिक संसद
होइन, रासोपा पैसावालाहरूको पार्टी भयो भन्दा मैले बिग्रिन्छ बिग्रिँदैन
लगभग नबिग्रिने जस्तो देखियो अहिले, तत्काललाई देखियो।
होइन? समानुपातिकको त्यो सूची यसो हेरेको मैले होइन, त्यहाँ पैसावालाहरू मात्रै हटाएको छन् क्या त्यहाँभित्र, त्यो कुरा त स्वीकार्नुहुन्छ नि।
हजुर, त्यसमा त्यो केही हदसम्म छ हो।
के समानुपातिक सूची सुदूरमा समानुपातिकमा कुनै पनि प्रणालीको कुरा गरौँ।
सुदूर मात्र होइन, यो समानुपातिक प्रणालीले त पुरै दुरुपयोग गरिएको छ। रासोपा पनि त्यसभित्र पस्नु चाहिँ अब उहाँहरूले फेरि क्लस्टर वाइज भोटिङ गरेको भन्नुभएको छ। अब भोटिङका कुरा पनि कतिपय कुरा सोसियल सञ्जालहरूमा पनि देखिएका हुन् हुन चाहिँ होइन।
अनि 50,000 त अगाडि बुझाउनु पर्दो रहेछ त्यो पार्टीकारले, उम्मेदवारै बन्न बुझाएर त्यहाँ
होइन, उहाँहरूले अब भन्नुभएको छ के अरे फ्रीमा नसक्नेलाई फ्रीमा पनि भन्नुभएको थियो होइन।
निवेदन लिनुपर्ने रहेछ क्या वडाको सिफारिस, म गरिब भएँ भनेर।
ए हजुर, ओहो गाह्रो रहेछ।
के के दिन आयो भन्नुहोस् त नयाँहरू भनौँ।
ठिक छ, अब रासोपासँग अब पहिलादेखि त्यति धेरै हिमचिम होइन, अलिअलि मेरो नैतिक समर्थन कतिपय कुरा थियो।
ए
म पहिला 79को चुनावमा पनि रविजी रामेछाप जाने बेलामा म चाहिँ तपाईँहरू सबै मिल्नुहोस्, किनकि त्यति बेला पनि ठुलो समूह थियो। हेर्नुहोस्, स्वतन्त्रहरू हामी धेरै ठुलो समूह थियौँ अनि रविजीलाई सकेसम्म मिलाएर लैजाउँ भने मैले त्यति बेला अब समयको कुरा हुँदो रहेछ अहिले।
ठिक छ, तपाईँ रासोपासँग जोडिनु भएको छैन सर होइन, तर यसो तपाईँले बालेनको टिमलाई त्यहाँ मिलाउन जसरी लाग्नुभयो नि, त्यो रासोपाका विगतका यसो गतिविधिहरू निहाल्यो भने अहिलेको समानुपातिकको त्यो सूची मात्रै हेऱ्यो भने नि होइन, तपाईँको टिमबाट त बालेनको टिमबाट छुट्टै छ, कुलमानको छुट्टै छ होइन, तर रासोपाको समग्रमा हेर्दा नि खै गल्ती गर्यो भन्ने लागेको छैन मनभित्रबाट, गल्ती गरियो कि क्या हो भन्ने भएको छैन।
हजुर हजुर हजुर, केही भएको छ, गल्ती गरियो भन्दा नि अब के भइसक्यो भन्दा मलाई चाहिँ अझै पनि के अपेक्षा छ भने समानुपातिकका सूची बदल्न मिल्छ भने कमसेकम त्यस्ता मान्छेहरूलाई लिएर आउँ हामी जसले चुनावका लागि गलत त भइसक्यो, अब यसलाई बदल्न पो मिल्छ कि मिल्दैन भन्ने कुरा हो।
सङ्लो पानीमा धमिलो पानी मिसायो भने के हुन्छ?
अर्को कुरा हेर्नुहोस्, मिल्न नै हिजो भएको छ, यो लास्ट आवरमा हुनुले चाहिँ यस्तै अप्ठ्यारोमा पार्छ। पहिला पनि यस्तै भएको हेर्नुहोस्, पहिला पनि लास्ट आवरमा मिल्ने जस्ता कुरा भयो, त्यो पछि बरु नमिल्ने भनेर धेरै साथीहरू साइड लाग्नुभयो। अहिले पनि ठ्याक्कै त्यस्तै भएको छ। त्यो भएर समानुपातिकलाई चाहिँ दुरुपयोग बारम्बार गरिएको छ। हो, अब तपाईँले जुन भन्नुभयो पहिल्यै मलाई अहिले लागिरहेको छ कि पहिल्यै बरु राजसभामा बसेर खबरदारी गर्नुपर्ने रहेछ, त्यो भएको भए अहिले मैले सुधार्थेँ होला नि त।
हो,
समानुपातिकमा यी मान्छेहरू समानुपातिक प्रत्यक्ष लड्न सक्ने प्रत्यक्ष लड्नुपर्छ होइन, हो त्यो भन्थेँ होला। गल्ती भएछ नि त। हामी बाहिर बसेपछि के हुन्छ, घर बाहिर बसेर गाली गर्दा चाहिँ नसुन्न पनि सक्यो।
ओके,
अब भित्रै बसेर सुधार्ने हो कि भन्ने पक्षमा छौँ, तर कतिपय कुरा चाहिँ गलत छन्, त्यसलाई सुधार्नुपर्ने छ।
त्रुटि भएको छ। ओके, महत्त्वपूर्ण समय दिनुभयो। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।